I think त्यहाँ दुइटा चाहिँ मेजर लाइन थियो, एउटा राइटबाट, एउटा लेफ्टबाट थियो, एउटा राइटबाट थियो होइन। अनि त्यो बिचमा चाहिँ ढुङ्गा थियो, अनि त्यो ढुङ्गा त्यत्तिकै थियो क्या, मैले केही गरेको पनि छैन होइन। अनि त्यो ढुङ्गा राखेर उडायो भन्ने नि कुरा सुने। पर्फेक्ट होइन, दाइ पनि खुसी, म पनि खुसी। इभेन्टको दिन चाहिँ I was not confident. Is always out there riding bikes हुन्छ नि, फुल आफ्नो टाइम एफोर्ट लगाइरहेछ प्रिपेरेसनको लागि भनेर बन्द नै भयो। अब the trail is already been made होइन, that doesn't need to be remade or something like त्यो मेन्टेन गर्नुपर्छ भन्ने छैन नि त। अफ रोड भने त अब एभ्री टाइम प्र्याक्टिस गरेपछि ट्रेल बनाउनु पर्छ भन्ने छैन नि त। This is not like MX tracking.
नमस्ते सबैजनालाई, this is me Satish and you are watching Dummies on Wheels Vodka Season 1. आज मैले जसलाई इन्टरभ्यू गर्न गइरहेको छु, he is none other than RJ Ripper. उहाँको इन्स्टाग्राम ह्यान्डल हेर्न साथ थाहा हुन्छ उहाँ को हुनुहुन्छ भनेर and how great of a man he is. त्यसमाथि he is also the gold medalist of Pokhara Enduro Season 1 and Pokhara Monsoon Madness Season 1. तर पोखरा एन्डुरो Season 2 मा चाहिँ नि उहाँले ब्रोन्ज जित्नु भएको थियो। किन त? कथा त्यति सहज छैन। त्यसैले मसँग केही प्रश्नहरू थियो उहाँलाई सोध्नलाई एन्ड त्यही सेरोफेरोलाई चाहिँ लिएर यो इन्टरभ्यू बनाएको मैले। I hope you watch it till the end and without further wasting any of our time, let's head straight to the interview. I would like to welcome you, Rajesh, to Dummies on Wheels को podcastमा.
Yes, sir.
And another thing is like congratulations, man. यो भर्खरै जुन पोखरा मनसुन म्याडनेस भयो, त्यसमा चाहिँ you bagged gold, right?
Yes, thank you very much.
And त्यो सँगसँगै मैले के याद गरेँ भने you didn't even take a single day break होइन? अनि त्यसपछि तिमी I think सिधै अप्पर मुस्ताङतिर हिँड्थ्यौ यार।
अनि डेफिनेटली, किनभने अब हाम्रो एभ्री लाइक हुन्छ नि, every year because of monsoon trail gets washed out, अनि त्यही धेरै चेन्जेसहरू आउँछ क्या प्लानमा, अनि त्यसलाई यसो हेर्नलाई भयो भने सर र एक राउन्ड।
तिमीले छ नि यो यस्तो एनर्जी कसरी बनाउँछ यार आफ्नो लाइक हुन्छ नि, कम्पिटिसन गरिरहेछ होइन, and then you go back to work, अनि फेरि त्यो वर्क पनि यस्तो होइन कि you just होइन डेस्कटपवाला होइन ऊवाला काम त होइन, you always are on a run कि तिमी बाइकमै भइरहेको छ। एन्ड then त्यो बाटो पनि फेरि यस्तो होइन कि मजाको होइन मोटो जिपीवाला बाटो पनि होइन, it's always like हुन्छ नि सानोतिनो एन्डुरो जस्तो लाग्छ क्या मलाई चाहिँ नि।
नेपालको अफरोडहरू चाहिँ is different because of what I love for this sports होइन। I think त्यसले गर्दा पनि यो मोटिभेसन, यो एनर्जी चाहिँ अलवेज रहिरहन्छ जस्तो लाग्छ। मन परेको कुरालाई जति गरे पनि कहिलेकाहीँ ब्रेक लिन मन लाग्छ, but most of the time you just wanna do that again and again हुन्छ नि। तिमी स्याड होस्, ह्याप्पी होस् होइन, when you feeling well, you just wanna ride, that makes you better, I think. I'll say that.
तिमी काम भएको दिनमा चाहिँ बाइक चलाउँछौ एन्ड then day अफमा फेरि बाइक चलाउँछौ।
त्यही त नि अब।
अनि सोज यार तिम्रो हुन्छ नि जुन फिनिसिङ छ नि यार, जुन जे पनि तिमीले गर्छौ नि, अब स्पेसली त साइक्लिङमा मलाई एकदमै अमेजिङ लाग्छ तिम्रो जुन टेक छ नि यार होइन। अब म त साइक्लिङमा त्यस्तो साह्रो त छैन त, त्यो हेर्दै थाहा हुन्छ। मलाई कुनै दिन चाहिँ सिक्न त मन छ, but I don't know when. And yeah, just cutting to the chase है, राजेशले आज भनिहालेँ मैले छु मेन आजको मैले कुरा गर्न खोजेको चाहिँ नि like I'm taking you back to Pokhara Enduro 2026 होइन।
Yes.
Amazing amazing event मेरो हिसाबमा हेर्दाखेरि, भ्युवरसिप हुन्छ नि एज एन अडियन्स हेर्दाखेरि चाहिँ नि राम्रो, मलाई त एकदमै राम्रो लागेको चिज हो होइन। बट स्टिल पनि एभ्री कम्पिटिसनमा चाहिँ नि एभ्री त्यो प्रोज एन्ड कन्स त भइरहेकै हुन्छ क्या, लाइक हुन्छ नि यो चिज राम्रो भएको थियो यो इभेन्टमा एन्ड यो कुराहरू चाहिँ अलिकति बेटर भयो हुन्थ्यो भन्ने खाले टाइपको definitely.
Definitely, definitely.
And another thing is like I do remember कि हामी सानो चिटच्याट गरिरहेको थियो होइन, फोनमै भयो भने के कस्तो भयो के भयो। अनि त्यति बेला त मैले कस्तो फिल गरेँ भने तिमीलाई चाहिँ नि एक्ज्याक्टली लाइक दुईवटा कुरामा भनौँ न, एउटा आफ्नै प्रेपमा पनि तिमीलाई अलिकति तिम्रो भ्लग हेरेको थिएँ मैले, अनि त्यहाँबाट थाहा भयो कि अलिकति त्यति सेटिस्फ्याक्टरी थिएन कि हुन्छ नि त्यहाँ एक्ज्याक्टली टाइममा पुगेको थिएन कि त प्र्याक्टिस राम्रोसित गर्न पाएन भन्ने खाले हल्का मैले त्यो हिन्ट एउटा चाहिँ पाएँ क्या मैले होइन। एन्ड सेकेन्ड थिङ वाज तिमी र हामी कुरा गर्दाखेरि नै तिमीलाई रिजल्ट्स अर भनौँ न जुन अर्गनाइजरहरूको चाहिँ नि लेआउट छ, the results भनौँ न स्पेसली त्योसँग चाहिँ तिमीलाई त्यति सेटिस्फाइड थिएन त्यही भनौँ न। सो यो दुईटा कुरा चाहिँ नि मलाई
A, definitely, why not. अब मेन कुरा चाहिँ एउटा त मेरो आफ्नै अलिकति मिसक्यालकुलेसन पनि भयो जानलाई। सो उनीहरूले चाहिँ एथ र नाइन्थ प्र्याक्टिस क्लोज भनेर रहेछ because of trail maintenance. अनि मैले चाहिँ त्यति वास्ता गरिनँ अब, किनभने फेरि मेरो बजेटमा पनि चल्नु पऱ्यो। अनि I'll go on seventh, eighth, ninth I'll go practice and 10th and 11th is the qualifying and rest day टाइपको भयो नि त। सो हाम्रो एक दिन अगाडि चाहिँ क्वालिफाइङ भयो अनि भोलिपल्ट रेस्ट डे भयो नि त। मेन इभेन्ट चाहिँ इलेभेन्थमा चाहिँ रेस्ट डे भयो जस्तो लागेको थियो। I don't know exactly, but I think त्यही हो जस्तो लाग्छ मलाई। So when I was get there in seventh around lunch time and I heard like भोलिबाट trail close हुँदैछ, so nobodys can get chance to practice. I get surprise अलिकति लास्टमा आएर। अलिकति पहिल्यैदेखि भनिरहेको त्यही अनुसार प्रिपेयर भएर जान्थेँ होला। फेरि म यहाँ आफ्नो काम पनि गरिरहेको, अलिक चाँडो गएर फेरि यहाँ काम छोडेर फेरि पछि आउँदा काम बढ थपिन्छ नि त। काम थपेपछि आफूलाई पनि प्रेसर हुन्छ नि त, अफिस हुन्छ। When I get there, अनि म कति त्यही 1-2 बजी पुगेको थिएँ। ल, यस्तो यस्तो छ, भोलिदेखि त प्र्याक्टिसै छैन भने। अनि मेरो सबभन्दा राम्रो कुरा के भयो भने the same day at the morning I send my wheels अनि मेरो सबै सामानहरू बिहानै पठाएको थिएँ यहाँबाट, कलङ्कीबाट माइक्रोमा। सो मैले चाहिँ मेरो बाइकमा मोटार्ड हालेर चलाएर गएको थिएँ कि। सो मेरो सामानहरू आइपुगेको थियो। सो I change, हतार हतारमा I change everything, make it like off road bike and I went to the track. अनि म 2 घन्टा प्र्याक्टिस गरेँ, धेरै होइन, 2 घन्टा गर्न पाएँ मैले। अनि भोलिपल्टदेखि पानी पर्न पनि थाल्यो। उनीहरूले अब रेस अब प्रिपेरेसन गरेर अब 2 दिनमा अब I'll say the trail is already been made होइन, that doesn't need to be remade or something like त्यो मेन्टेन गर्नुपर्छ भन्ने छैन नि त। अफ रोड भने त अब it's not that कि लाइक हुन्छ नि, एभ्री टाइम प्र्याक्टिस गरेपछि ट्रेल बनाउनु पर्छ भन्ने छैन नि त। This is not like MX track. MX ट्र्याकहरू पो तिम्रो रेसभन्दा अगाडि अलिकति फ्ल्याटन गर्छ, अलिकति they try to make it like अलि न्यू ट्र्याक टाइपको, त्यो रट्सहरू क्रिएट भएको हुन्छ। इभन त्यस्तो बेला त उनीहरूले अब प्र्याक्टिस, क्वालिफाइङ, रेसमा एउटै ट्र्याक त हुन्छ नि। उनीहरूले प्र्याक्टिस गर्दा गर्दा बनाएको रटहरू हुन्छ, उनीहरूले त्यही रिसर्च गर्छ। र हाम्रो चाहिँ अब I don't know के हो, उनीहरूले 2 दिन लियो ट्रेल मेन्टेनेन्स र रेस टेपहरू। अनि क्वालिफाइङ डे आयो। अनि I think I rode just qualifying हो क्या, अलिक मजाले चलाएको भनेको। अनि क्वालिफाइङमा राम्रै भयो, किनभने चलाउन पनि पाएन, किनभने I think we have like more than 40 riders, so अब एभ्री हिटमा मान्छे राखेर क्वालिफाइङ गराउँदा it takes time नि, रातै पऱ्यो। केटीहरूको त अझ क्वालिफाइङ नै भएन होइन। अनि त्यो कुरामा चाहिँ I also, किनभने एज अ एथलिट, अब you been athlete क्या, you not like preparing as a athlete. म खेलाडी बन्छु भनेर बनेन, तर रेस पार्टिसिपेट गरेपछि त त्यो क्याटेगोरीमा पऱ्यो नि त। As a participation is a athlete, खेलाडी। टाइमको चाहिँ अलिकति भ्यालु भएन क्या। इभन हाम्रो राम्रो राम्रो राइडरहरू, well known people I know होइन, they are not in time क्या। अब आधा घन्टा, एक घन्टा भनेको ठिकै हो क्या। डेढ दुई घन्टा भनेको त अलमोस्ट एउटा रोको क्वालिफिकेसन सकिसक्छ भन्ने कुराहरू हो नि त। अनि अब डिसिप्लिनको चाहिँ एकदम ल्याक छ। टाइमिङ वाइज चाहिँ they are not punctual. पङ्क्चुअलै हुनुपर्छ भन्छ, 10-15 मिनट तलमाथि हुन्छ ल, आधा घन्टासम्म हुन्छ, त्योभन्दा बेसी। अनि अर्गनाइजरले टाइममा सुरु गरे पनि 10-15 जनाको मात्रै। अर्गनाइजरले पनि त्यत्रो मान्छेको रेजिस्ट्रेसन ल्याएछ, सबैलाई खेलाउँछु भनेको छ। डर पनि छ नि त। ल, मैले मेरो आफ्नो स्ट्यान्ड लिएर मैले इभेन्ट गरेँ भने खेलाडी नआउला भन्ने उसलाई डर पनि छ नि त फेरि। सो उनीहरूले त कुर्नै पर्यो। अनि हाम्रो खेलाडीहरूको चाहिँ अलिकति त के, जे पनि स्पेयर टाइम भएपछि I might have like practice, म त लास्ट चान्स हेर्छु भनेको थिएँ। त्यो पनि भएन होइन, किनभने क्वालिफाइङ गर्दा गर्दै 4-5 बजिहाल्यो। केटीको के टाइमिङ वाइज जाने, मैले क्वालिफाइङ राम्रो गरेँ अब, तर के भयो भने क्वालिफाइङमा I think पाँच ल्याप मात्रै थियो, धेरै ल्याप पनि थिएन। सो पाँच ल्याप मात्रै हाने हो क्या त्यो होल डेमा।
एन्ड स्टिल तिम्रो त्यो क्वालिफाइङ राउन्डमा बेस्ट टाइमिङ थियो भनेर सुनेको है मैले, हो?
अँ, पाँच ल्यापमा त म fastest, I am the fastest for the qualifying.
Well, amazing.
I have अलिक त्यसले गर्दाखेरि अनि अलिकति के भन्छ, मोटिभेसन, इन्करेजमेन्ट हुन्छ नि त। 2 घन्टा प्र्याक्टिस गरेर नि at least I was the fastest guy in the qualification भन्ने हुन्छ नि। किन क्वालिफिकेसन भन्दामा कसैले इजी चलाउँदैन नि त, because they also wanna be a fast rider नि त, होइन? त्यो टप 25 सबैले बेस्ट दिएकै हो नि त।
अनि त्यही अनुसार त अब अर्डर आयो भन्ने कुरा हो। अनि I think qualifying day त्यो सक्यो। अनि त्यो ढिला भएर केटीहरूको त I think लास्टसम्मै पुग्यो नि। अनि ठ्याक्क अँध्यारै भएको थियो केटीहरूको त, होइन?
Yes, I think केटीहरूको त
त्यसपछि अनि रेस डेमा कसरी हुन्छ भने स्लोएस्टबाट सुरु हुन्छ, वुमन्स मास्टरहरूबाट सुरु हुन्छ रेस, होइन? अनि हामी elite, the fastest are the last to go क्या। मोस्ट अफ the रेसमा त्यही हुन्छ I think. अब इन्डुरो रेसमा हाम्रो विदेशमा चाहिँ I think master race हुन्छ, अब हाम्रो यहाँ चाहिँ अब टाइमिङ। अनि क्वालिफाइङ चाहिँ अलिक डेफिनेट अब हाम्रो I think दुइटै हो, होइन? किन अर्गनाइजरको हेर्दा राइडर पाँच छजनामा देखेपछि त अर्गनाइजरले नै आउँछ, सबै आउँछ अनि गराउन भन्ने हुन्छ, सबैले इजी लिन थाल्छ नि त त्यसपछि। अनि त्यसरी कुरा बिग्रियो जस्तो लाग्छ त्यो इभेन्टमा चाहिँ। किन त्यही भएर अब ढिलाइ भएको रिजन पनि त्यही हो, होइन? In a general, event is big success, looks like it big big success, होइन? अब पछाडि पछाडि भित्री कुराहरू के हो कसो हो, मलाई अब राम्रोसँग थाहा छैन। अब सुन्नमा आउँदाखेरि प्राइज मनीहरूको कुराले गर्दा चाहिँ रेपुटेसन राम्रो छैन अर्गनाइजरको, जो चाहिँ main director of that event। त्यो एउटा कुराले चाहिँ उहाँको त्यो एउटा रेपुटेसन चाहिँ छैन, होइन? अब किनभने फर्स्ट इयर नै त्यही भएको, अनि सेकेन्ड इयर त्यही नहोस् भनेर सबैजनाले त्यही कुरा प्रेसर दिँदा नि त्यही भयो, होइन? अनि I think त्यो कुराहरू स्टिल चलिरहेको जस्तो लाग्छ। अझ के के छ अब थाहा छैन, तर as a whole event is shows, होइन, मोटर स्पोर्ट्स अफ रोडिङ स्पेसल्ली नेपालमा कतिको पोटेन्सियल छ, होइन? अनि कति कुराहरूले चाहिँ अब यो राम्रो गर्न सक्छ। अनि अब अगेन पोइन्टमा जाँदा चाहिँ त्यही हो, अब टाइमिङको हिसाबले यताउता गर्दाखेरि अर्गनाइजरहरूले नि क्लियरली अब ट्र्याक यसो हेर्नलाई बनाउनलाई एक दिन भए पुग्थ्यो। मैले चाहिँ के भने एक दिन अर्को एक्स्ट्रा मैले एक दिन प्र्याक्टिस गर्नु पाएको भए चाहिँ I might done better in a main event.
Rajesh, यस्तो के लाइक हुन्छ नि, तिमीले भनौँ न प्र्याक्टिस गर्न नपाए पनि तिम्रो क्वालिफाइङ त एकदमै राम्रो भयो नि त, होइन?
हजुर।
एन्ड त्यसमा चाहिँ नि I feel like कस्तो भने त्यो जुन फाइनल डेमा छ नि, त्यसमा कस्तो धक्का परेको थियो तिमीलाई कि हुन्छ नि अझै पनि प्र्याक्टिस गर्न पाएको भए? किनभने क्वालिफाइङमा त यो the best, होइन, बेस्ट टाइमर भइसक्यो भनेपछि त do you think you were like हुन्छ नि ल्याकिङ प्र्याक्टिस?
डेफिनेटली प्र्याक्टिस कम भएरै फिल भयो, किनभने अब केटाहरूले चाहिँ ट्र्याक फ्रेस हुँदा नि प्र्याक्टिस गर्न पायो, ट्र्याक्स घोटेपछि नि प्र्याक्टिस गर्न पायो क्या। सो they have idea क्या, ट्र्याक बिग्रिएपछि चाहिँ कस्तो हुन्छ भनेर क्या। सो मैले चाहिँ त्यो पाइनँ नि त। सो सोच्नुहोस् न, सो मेन डेमा रेस डेमा हामी 25जना केटा मान्छेहरू, 25जना, अनि म लास्टमा जाने हो, 25औँमा हो म। त्योभन्दा अगाडि मास्टर प्लस
the ladies.
Ladies, उनीहरूले ट्र्याक घोटिसक्यो नि त। So I went two times, I went two times, I went two times whole track walk गरेँ कि कति बिग्रिएको छ भनेर। आँखाले देख्दैन रहेछ क्या, देख्न त देख्यो it's been destroyed भनेर, तर बाइक चलाउन त थाहा हुन्छ, ठाउँमा नभएको, bike is not getting a enough grip, होइन? त्यो भएर त्यो मेन लगको सेक्सनमा चाहिँ म दुईचोटि अड्क्या हो क्या मेन रेस डेमा। अनि त्यसले गर्दाखेरि चाहिँ I lost my race. अनि मैले आफ्नै भ्लग हेर्दा I went down six time, अनि I think two time is the major, more than like 40 seconds के। त्यो भनेको त मेरो रेसै गएको हो नि त। सो पेनाल्टी नपाउँदा पनि I was just 10 seconds behind the Ashutosh. भन्न खोजेको अब त्यो दुइटा मेजर क्र्यास मात्रै हटायो भने पनि I'm leading जस्तो लाग्छ। अब उसको पनि भयो होला, क्र्यासेस भयो थियो, त्यही भएर ऊ पनि कहिले हामी किन त्यही भएर होल रेस होल टाइममा उसको बिग्रिँदा म अगाडि, म बिग्रिँदा ऊ अगाडि, अनि त्यसरी भइरहेको थियो। अनि लास्ट बिग्रिँदा चाहिँ मैले फिल गरेँ, अब चाहिँ it's not possible to catch him.
Okay, so त्यो चाहिँ कुन सेक्सनमा थियो यार? लाइक हुन्छ नि जुन
त्यो चाहिँ लगमा थियो, लगमा।
त्यो रुट सेक्सनमा कि?
लग छ नि एउटा, यस्तो लग, यस्तो लग जानु पर्थ्यो नि। I think रेसको सबभन्दा exciting place, between two trees they put the logs.
त्यो रुट सेक्सन टाइपको, होइन?
रुट सेक्सन सबभन्दा एक्साइटिङ प्लेस। अरू अरू ठाउँमा I will probably say speed, I think speed र अलिअलि अब इन्डुरेन्सको कुरा आयो। I think त्यो ठाउँमा चाहिँ के भन्छ, प्रिसाइज चाहियो क्या, ठ्याक्क टेक्निक मिल्नु पऱ्यो क्या, ठ्याक्क ओभर the त्यो लग जानलाई टाइमिङ, थ्रटलिङ, क्लचिङ, तपाईँको त्यो म बाइकको मोमेन्टम मिलेन भने चाहिँ अड्किने हो क्या। अनि त्यही भयो। अनि I think दुईचोटि नै त्यो दुईचोटि मेरो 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 दुइटा मेजर मिस्टेक चाहिँ त्यहीँ भएको हो। बाँकी त अब लड्यो, लडेर उठ्दाखेरि त।
It's not that much, like 10-15 seconds होला म्याक्सिमम् प्रायः ठाउँमा चाहिँ। I think त्यहाँ चाहिँ त्यो दुइटा क्र्यास चाहिँ I think I will say my major mistake which
And another thing is like Rajesh चाहिँ नि अर्को एउटा त्यो जुन तिमीलाई चित्त नबुझेको कुरा चाहिँ नि, मैले के त्यति बेला कुरा गर्दाखेरि एउटा एन्डुरोको कुनै रेसमा चाहिँ नि एक्ज्याक्टली लेआउट हुँदैन कि यताबाट जान मिल्ने, उताबाट जान नमिल्ने, until unless you are hitting the check points, त्यति जेलसम्म चाहिँ ठिकै हुन्छ। You can not अब हुन्छ नि, अब क्रसै गरेर त्यो चेक पोइन्ट चाँडै पुग्नु त भएन, but if you're within the track, होइन? अनि त्यसपछि अब कोही कोही एथलिट चाहिँ नि अड्किरहेको छ कुनै सेक्सनमा भने you can definitely overlap जस्तो लाग्छ है मलाई चाहिँ नि। अब तिमीले पनि त्यही नै भनिरहेको थियो, but the thing is like हामीले कस्तो देख्यो भने I think तिनवटा जतिमा चाहिँ नि देखेको थिएँ कि एउटा चाहिँ नि जब हाम्रो उज्जवल अगाडि हुँदाखेरि चाहिँ नि ऊ स्लो डाउन भइरहेको थियो, त्यति बेला तिमीले एउटा सर्टकट लिएको थियो। That's one. Second is when Anmol हाम्रो चाहिँ नि लगमा अलिकति अड्के, हो, फिनिसिङ लाइनमा चाहिँ अनमोल अड्किँदाखेरि चाहिँ तिमीले साइडबाट जुन लगेको थियो।
एन्ड मेन चाहिँ उज्जवल दाईवाला हो।
मेन चाहिँ?
मेन चाहिँ उज्जवल।
ए, okay. So can you like हुन्छ नि एक्सप्लेन कि यो
थर्ड वान चाहिँ कुन भन्नुभयो एकचोटि?
थर्ड वान I think तिम्रो त्यो जहाँसम्म लाग्छ त्यो चेक पोइन्ट जुन स्टार्टिङ लाइन छ नि, त्यहाँबाट तिमीले सिधा एउटा बाटो छ नि जहाँ चाहिँ हामीले फुल पेस लिन मिल्छ, त्यहाँ चाहिँ तिमीले त्यो टर्निङमा अरू यताबाट गएर चाहिँ अनि तिमी चाहिँ यहाँ साइडबाट गएको थियो नि एउटा। त्यति बेला तिमीलाई पेनलाइज गरेको थियो?
म राइटबाट गइरहेको थिएँ। छैन, त्यो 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 सिनमा आएको थिएन।
थिएन। ए, त्यसो त।
सो दुइटा पेनलाइजको चाहिँ दुइटा कुरा आएको थियो।
okay.
एउटा चाहिँ त्यही अनमोललाई ओभरटेक गर्दाखेरि अनि अर्को चाहिँ उज्जवल दाईलाई गरेको, होइन? सो अब मेन भन्ने भने त अब उनीहरूले चेक पोइन्ट कहाँ कहाँ छ नि भनेन। उनीहरूले चाहिँ लेआउटको कुरा नासाको मान्छेले चाहिँ they are briefing the whole event as a road bike जसरी के हामीले लेआउट दिएछ, लेआउटभित्रै बसेर रेस गर्नुपर्छ भने। तर अफ रोडमा त्यस्तो हुँदैन नि त। अफ रोडमा त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, किनभने उनीहरूले बनाएको पनि थिएन नि त। मैले जहाँ ओभरटेक गरेको थिएँ उज्जवल दाईलाई, त्यहाँ के भयो भने उनीहरूले यो चेक पोइन्ट अथवा त्यो रिभरको सेक्सनमा उनीहरूले मेन अलिकति केटाहरूले चाहिँ बदमासी गर भनेर रेस टेप चाहिँ जङ्गलभरि लगाएको थियो कि त्यहाँ जानै नमिल्ने ठाउँ। फेरि उनीहरूले डिसाइड गरिसकेको थियो कहाँ को जान सक्छ, को जान सक्दैन। सो अब उज्जवल दाईले गर्दा मलाई अलिकति गाह्रो भइरहेछ। I'm slowing down. जान मिल्ने त त्योभन्दा अगाडि धेरै ठाउँ पनि थियो नि त लेफ्ट त। मेरो इन्टेन्सन नराम्रै भएको हो भने मलाई रेस जित्नलाई मलाई टाइम बचाउनै हो भने त ठाउँ धेरै थियो नि त। त्यत्रो त्यो जुन त्यो रिजको माथि कुदाउँदा कुदाउँदा त्यत्रो म उहाँसम्म किन जान्थेँ त? मैले देखेँ नि त, दाइले टर्न हानेपछि probably I am maximum 5 meters away from that place left लिनु अनि मैले देखेँ। मैले राइट टाइम देखेँ कि ओके, यहाँबाट हान्यो भने त यति त there is nothing. त्यो भनेको तपाईँको यसरी 1001, 1002, 1003, 1004 गर्दा 5 सेकेन्ड, त्यो भनेको केही पनि होइन नि त। अब सिधै भन्नुपर्दा I'm not cutting off like whole track नि त। त्यो एउटा फुल त्यो भनौँ न 30-40 सेकेन्ड सेक्सन कट्या त होइन नि। 30-40 सेकेन्ड भनेको त it's a lot in off road भनौँ न, कहाँ पुग्छ नि त दबाई त। अनि मैले नि त्यही कुरेँ कुरेँ कुरेँ, अनि ल दाइले टर्नमा दाइले अझै स्लो। खास कुरो त्यो हो, होइन? अनि सुरुमा चाहिँ अनमोलवाला उनीहरूले दिनु त्यो अनमोलवाला पनि के हो भने लिगल हो क्या त्यो भनेको। म स्टिल रेस कोर्सभित्रै छु नि त। त्यो लग हान्ने नहान्ने त मेरो कुरा हो नि त। मलाई साइडबाट टायर देखेँ, मैले टायरबाट हान्न सक्छु भने त हान्छु नि त। त्यो त मैले देखेको कुरा हो नि त। सो म प्रिपेयर पनि थिएँ नि त, if someone is stuck on the log, I can go from there भनेर मैले पहिल्यै माइन्ड मेकअप गरिसकेको थिएँ नि त। झन् त्यो टाइममा त अनमोल र म अलमोस्ट वेयर सँगै सँगै थिएँ। उसले लग हान्दाखेरि चाहिँ एउटा सेफ्टीको रिजन पनि आउँछ नि त। मैले नि लग उसको साइडबाट हान्दाखेरि ऊ लड्यो अथवा ऊ अनब्यालेन्स भयो भने त नराम्रो कोलिजन हुन्छ नि त। It might leads to the one of the biggest एक्सिडेन्टमै पर्छ नि त फेरि, किनभने अफ रोड भने त अब हाम्रो त्यसरी बाइकहरू पनि सब नेकेड छ, होइन? पेगले लाग्यो भने हात खुट्टा भाँचिन सक्छ। सो I choose अलि साइड वेजबाट गयो भने I will be more safe. तर त्यो त मैले रिस्क ल्याएँ नि त। त्यो टायरमा भनौँ न ढुङ्गा थियो अरे कुनै ठुलो, उनीहरूले के रड सड गाडेको थियो अरे, त्यहाँ लडेर लड्यो अरे त त्यो त मेरो आफ्नै कुरा हुन्थ्यो नि त, किनभने त्यो त मैले ल्याएँ नि त। I was fast. मैले अनमोललाई त्यो त मेरो कुरा हो नि त। त्यो त not just आरजेले मात्रै हाने, आरजेलाई पेनाल्टी पाउनुपर्छ भने त्यो कुरा आयो। अनि त्यो कुरालाई मैले प्रपर वेले डिफेन्ड गरेपछि चाहिँ ल तिम्रो यहाँ पनि यस्तो यस्तो रहेछ, ओभरटेक गर्दा तिमीले यत्रो काट्या रहेछ, हामीसँग भिडियो एभिडेन्स छ, त्यसमा चाहिँ तिमीले केही भन्न मिल्दैन भनेको। अनि where is the Tape? Where is त तपाईँको पोल खै त चेक पोस्टको? ल, तपाईँले त्यो प्रपर लेआउट राख्नलाई त तपाईँहरूलाई त थाहा थियो नि त, यत्रो ठाउँ छ, हामीले यहाँ टेप लाने, यहाँबाट राइडर जान सक्छ भनेर थाहा थियो नि त, किन नराखे त? हरेक कुरा गर्दा अनि मलाई चाहिँ जगत ढोली, जो चाहिँ यो रेसको रेस डाइरेक्टर, उसले चाहिँ के भने नि, हेर भाइ, सबैले ल्याङ ल्याङ गरिरहेको छ, तिमीले यति चाहिँ मेरो लागि सँग र तिम्रो र मेरो मात्रै कुरा, तिमीले त्यो 2 मिनटको तिमीले पेनाल्टी लिदियो भने कुरै सक्यो, अरूसँग किन I don't wanna talk with the NASA people as त्यो टाइममा, किन उनीहरूको त पोइन्टलेस क्या त्यो कुरै। कस्तो हो भने यसलाई चाहिँ जसरी पेनाल्टी कुरा सुन्दै क्या भएको नभएको रुल ल्याएर इभन त्यतिखेर मेरो म्यानेजर हाम्रो राजन दाईले पनि रुल बुक हेरेर छैन क्या, रुल बुकमै थिएन क्या त्यो। अब चेक पोइन्ट कट्यो भने चाहिँ पेनाल्टी पाउने हो अथवा त्यसरी गर्दा नै फर्स्ट टाइम चाहिँ वार्निङ पाउने हो क्या तपाईँले। अनि त्यसपछि मेरो म because of my pressure high भएको भएर मेरो बाइकको नि ऊ भइरहेको थिएन अलिक, त्यो टेन्सनले गर्दाखेरि मेरो ब्रेक भाँचाएको थियो। त्यो उनीहरूको ब्रिफिङको टाइममा म थिइनँ। मैले सब चेक चेक के अरे मेरो त्यो चेकअपहरू सकाएर I went back. अनि उनीहरूले चाहिँ तिमीलाई त सबभन्दा सुरुमा त रेसै खेल्न नदिनु पर्ने हो भने क्या।
Why is that?
तर लाइक त्यो ब्रिफिङ एटेन्ड गरेन भने चाहिँ you're not allowed to race भनेर रहेछ क्या। तर I was there अनि I was doing everything, उनीहरूको चेकअप सेकअप रजिस्ट्रेसन सब गरिसकेको थिएँ। अनि प्रेसर हाई पनि थियो। अनि मैले सिधै अब उनीहरूकै टिमसँग कुरा गरेर म जान्छु, अलिकति रेस्ट पनि गर्छु, मेरो बाइक पनि बनाउँछु। त्यो कुरामा चाहिँ इभन इन्टरनेसनल रुलमा चाहिँ you'll get first warning रहेछ क्या। रेस खेल्न नपाउनु अगाडि चाहिँ you get warning, तिम्रो रेस यस्तो तिमीले अटेन्ड नगरेको रहेछ भन्ने हुन्छ क्या। अब खेल्नै नपाउने त किन खेल्न दिया त? खेल्न दिइसक्यो, रेस सकाइसक्यो होइन, रेस राम्रो गरिसक्यो, अनि लास्टमा आएर त्यो कुराले त त्यो खिचखिच नै मिल्दैन नि। त्यतिखेर ए तिमी एटेन्ड गरेको थिएन, you're not able to race है, ल तिमीले रेस खेल्यो भने तिमी you'll get penalty.
Because you were making points. They had it in their head.
Defend गरेँ नि मैले सबै कुरा।
त्यति बेला चाहिँ
डिफेन्ड गर्न निकालेँ त्यो।
ननिकालेको नै उनीहरूले ठुलो काम, ठुलो तिमीलाई उपकार गर्दा जस्तो चाहिँ नि फिल गराउन खोजे जस्तो लाग्यो मलाई।
उपकार
Yeah, okay, so that's the thing त्यसको बारेमा चाहिँ नि होइन। एन्ड अनदर थिङ मलाई के जान्नु मन थियो भने तिमीलाई कति कति सेकेन्ड्स कस्तो पेनल्टी कुन रूपमा थियो?
पेनाल्टीको चाहिँ कस्तो रहेछ भने उनीहरूले चाहिँ इन्टरनेसनल रुल्स अनुसार 12 मिनट भनेर रहेछ होइन। चेक पोइन्ट मिस गऱ्यो भने 12 पोइन्ट अथवा सर्टकट हान्यो भने 12 पोइन्ट। तर उनीहरूले भने 12 मिनट, त्यो त खै कहाँको रुल हो त्यो पनि थाहा छैन म। अनि I think as a same organizer जगत ढोलीले लास्ट टाइम एमआरबी पनि त्यस्तै ट्र्याक मिसप्लेस हुँदाखेरि उसले नि पेनाल्टी भन्दा 2 मिनट पाएर रहेछ। अनि त्यही हिसाबमा मलाई 2 मिनट लगाएर रहेछ। अनि अब हाम्रो पोखराको भाइहरू अनमोलहरू आँसु चाहिँ फाइनल ल्याप पछि, मतलब रेस सकेपछि नि यो गन रे क्या त्यो, उसले के बुझेन, कसो बुझेन, उसले के देखेन, ऊ गन रे होइन, ट्रेलको बिचतिर गएपछि रोक्यो रे। सो अनि केटाहरूको भनाइ चाहिँ हाम्रो प्रभात भाइ, हाम्रो अनमोल ब्रो, उनीहरूले चाहिँ के रहेछ नि, आँसुले नि 12 मिनट पाउनु पर्ने अनि मैले पनि 12 मिनट पाउनु पर्ने। अनि त्यो हुँदा चाहिँ एमआरबी फर्स्ट, अनमोल सेकेन्ड र प्रभात थर्ड हुने रहेछ क्या। त्यो 12 मिनट पेनाल्टी लगाएको भए होइन। अनि उनीहरूको चाहिँ कुरा त्यो रहेछ, उनीहरू त्यहाँ अनि त्यहाँबाट बोलेको बोले रहेछ। अब हामीलाई त थाहा भएन के रहेछ। पछि अब अस्ति अब रबिन दाईहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यस्तो भएर रहेछ क्या कुराहरू। पेनाल्टी खासै ब्रिफिङमा चाहिँ 12 मिनट, तर चेक पोइन्ट कटेको हो नि त, त्यो ठाउँै नपुग्या त होइन नि हामी। हामी त सब ठाउँ पुग्या हो। अब मेरो त्यो अब त्यो पनि खास अब त्यो पेनाल्टी पनि अब खासै भन्ने त्यो भ्यालिडै अर्गनाइज गर्ने गल्ती हो इन that shortcut.
एउटा मैले चाहिँ नि इन्टरनेसनल रेसेसहरू, एन्डुरो रेसेसहरूमा मैले देखेको चाहिँ नि त्यहाँ हरेक चेक पोइन्टमा एउटा मान्छे so that they scan it and thing like that, so that you know कि तिमीले डजन्ट म्याटर अगाडिको मान्छे स्लो छ कि छैन कि, बट त्यो मान्छेले तिमीलाई हुन्छ नि ट्याग गरिसकेपछि चाहिँ नि होइन मात्रै जानु
त्यहाँ त मान्छे पनि हो। त्यो तपाईँको होइन त्यो इन्डुरो वर्ल्ड यो च्याम्पियनसिपहरू राइडर कस्तो खतरा खतरा छ, एउटा चेक पोइन्ट मिस हुँदा पनि they lose their title.
So one of the greatest हाम्रो ग्राम जार्भिस छ नि, उहाँले त करिबन पनि दुई तिनचोटि त त्यो अर्सबर्ग रोडीमा फिनिसिङ लाइनमा पुग्दाखेरि बल्ल थाहा भयो कि त्यहाँ एउटा चेक पोइन्ट छोडेकोले त्यो डिस्क्वालिफाइड नै भएको थियो भनौँ होइन।
त्यही त।
अब त्यहाँ चाहिँ कस्तो हुन्छ, त्यहाँ त मान्छे नै राखेर हुन्छ एन्ड I think त्यो डिरेक्सन्सहरू पनि एकदम क्लियर छ, जहाँ मिल्दैन त्यहाँ टेप पनि राखिदिइरहेको हुन्छ। बट मेरो त्यही त क्वेसन कस्तो लाग्छ भने लाइक हुन्छ नि त्यति बेला जुन त्यति बेला त तिमीले भने जस्तै क्या, तिमीले त कतिवटा ठाउँमा चाहिँ नि खन्न मिल्थ्यो, बट त्यो चाहिँ सिचुएसनल थियो क्या, लाइक एक्ज्याक्टली।
इम्प्रोम्प्टु थियो नि त। तिम्रो त त्यहाँ कट्नै नसक्ने, अब उज्यालो हानेर जानु त यो त त्यो चाहिँ बरु अनएथिकल हुन्छ भनौँ न मेरो लागि। तिमी त त्यो देख्यो, अन्त यदि टेप लगाएको भए तिमी डेफिनेटली टेपै चुडाएर जाँदैन थियो, I believe, होइन? सो अब त्यहाँ तिमीले त्यो देख्यो, त्यसैले गएको। एन्ड मेरो हिसाबमा चाहिँ नि त्यो एक्ज्याक्टली त्यस्तो सिरियस पेनल्टी दिनुपर्ने ठाउँ चाहिँ नि मलाई लागेन क्या। And specially 12 minutes, man, I mean, like 12 मिनट्सको penalty मैले त अहिलेसम्म मलाई थाहा छैन है त्यो।
मलाई सुन, त्यहाँ ब्रिफिङमा गरे रहेछ।
12 minutes is like you rather you send the player out of the game के कि 12 मिनट्स तिमीले, किनभने दुईवटा मात्रै पेनल्टी पायो भने त आधी घन्टा त अलमोस्ट होइन। त्यो भनेको त तिमीले त स्लोएस्ट रेसरलाई पनि आधी घन्टाले त्यो ओभरल्याप गर्न सक्दैन नि यहाँ भन्ने नै हो होइन। सो त्यो चाहिँ अलिकति अनरिजनेबल चाहिँ लाग्यो। मेरो क्वेसन चाहिँ कस्तो थियो भने, लाइक हुन्छ नि, किन चाहिँ नि अरू राइडर्सहरूलाई भनौँ न होइन, त्यस्तो लाग्यो कि त्यो पेनल्टी कुरा हो क्या, अनि तिमीलाई कसरी थाहा भएन? सो राजेशलाई के लाग्छ, लाइक यो म्यानेजमेन्टको तर्फबाट एउटा कम्युनिकेसन प्रब्लम हो कि कम्युनिकेसन ग्याप भएको हो कि के के जस्तो लाग्छ?
I think अब एउटा कुरा त ब्रिफिङहरू राम्रोसँग प्रपर वेमा नभने, अर्को भनेको अब राइडरहरूले पनि सबै कुरा मजाले नबुझेको, उनीहरूले पनि के हो कसो हो। त्यही भएर I think यो पालिको मनसुन म्याडनेसमा चाहिँ they have clear, कसैले केही गरेर रेस टेप जहाँबाट बाहिर एक्जिट भएको छ त्यहाँबाट छिरेन भने, अर्को ठाउँबाट छिर्यो भने पेनाल्टी, त्यसमा 30 सेकेन्ड्स। कोही राइडर लडिरहेछ, राइडरलाई हिर्काएर अथवा के भन्छ, अलिकति नमिल्ने हिसाबले जानुभयो भने त्यहाँ पनि 30 सेकेन्ड्स। अनि तपाईँलाई चाहिँ के पनि दिएको थियो भने, तपाईँलाई लागेको अथवा तपाईँ फोर्थ आयो अरे, तपाईँ थर्ड हुनु पर्थ्यो अरे, किन भनेर पनि विथ भिडियो एभिडेन्स, विथ निवेदन होइन, हामीले तपाईँलाई निवेदन नै दिन्छौँ लेखेर आधा घन्टाभित्र बुझायो भने त्यो के भन्छ त्यसलाई, प्रोटेस्ट त भन्छ होइन, प्रोटेस्टको लागि चाहिँ they also tail everything क्या। That's how is done के। अब लास्ट टाइम त्यो केही थिएन, केटाहरू चाहिँ बाहिर उफ्रेको उफ्रे उफ्रेको उफ्रे अर्गनाइजरलाई प्रेसर। तर त्यसको नि एउटा तरिका हुन्छ नि त प्रोटेस्ट गर्ने पनि, एभिडेन्सका साथ, ल यो यस यस्तो है, ल आरजे यस्तो, आसु यस्तो, उनीहरूलाई यति मिनट लाउनै पर्छ एज अ रुल बुक अनुसार, ल त्यो लगाउँ, त्यो पोडियम चाहिँ जानुभन्दा यो रिजल्ट फाइनलाइज गरौँ भनेर उनीहरूले त्यो हिसाबले गएको भए they might think it's a long process, it's not gonna be happen नि त, you have to go proper way नि भन्ने फैलिएको चाहिँ ग्रुप च्याटमा हो, राइडर्सको ग्रुप च्याटमा। टाइमिङमा नि धाँधली भयो के के, अब भाइले भनेको कुरा है, अब त्यो मैले पनि देखिरहेकै कुरा हो। अब अनि पछि सुन्नमा आएको चाहिँ अब एउटा त मेरो त्यो जुन पेनाल्टी लाग्यो त्यो पेनाल्टीमा चाहिँ 12 मिनट हुनु पऱ्यो अरे। अनि अर्को चाहिँ आँसुले जुन रेस सकाएर नि अझै गयो भने चाहिँ बाहिर चाहिँ रुल अनुसार चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ you fine some dollar, some few hundred dollars के फाइन लाग्दो रहेछ डलर्समा होइन। तर केटाहरूको भनाइ चाहिँ पेनाल्टी लाउनु पऱ्यो भनेर चाहिँ। अनि किन भनेर भाइ र अल्मो अलिकति एग्रेसिभ हुनुको रिजन चाहिँ हामी दुईजना 12 मिनट पेनाल्टी लाग्यो भने चाहिँ they will be on podium, त्यसको लागि गरे हो कि अब होइन फेयरली। तर त्यो त अब अनफेयरै हुन्छ नि हाम्रो लागि पनि। I think हामीले नि दुःख गरे हो, हामीले नि मिहिनेत गरे हो, तर हामीले त भनौँ न कुनै सेक्सनै गायब गर्ने गरेर चलाएको त होइन नि त। I think त्यही भएर अब म्यानेजमेन्टमा चाहिँ अलिकति धेरै क्वेसन मार्क उठेको
थियो। ओके, त्यही त। अब मलाई पनि एक्ज्याक्टली चाहिँ नि अब यही भनेर त अब मलाई भन्दा त तिमीलाई धेरै नै थाहा होला होइन, तिमी त अब इन्टरनेसनल रेसेसहरू, so I do not know internationally कसरी चाहिँ तिमीलाई you lived it भनौँ न। हामीले त अब अति भनेको भिडियो हेरेर कण्ठ गरेर, you lived it, त्यसैले तिमीलाई यो बेटर थाहा होला जस्तो लाग्छ है मेरो तर्फबाट।
अब माउन्टेन बाइकिङमा चाहिँ हाम्रो त्यही हो, तपाईँको एउटा कोर्स दिएको छ, कोर्समा ओपन छ भने you can hit it whatever you want to hit. जहिले पनि ओपन कोर्स हुँदाखेरि चाहिँ fastest line is the hardest line हो, फास्टेस्ट लाइन is hardest, किनभने त्यो सबैले हान्दैन, रिस्क लिनु पर्यो क्या। जसले रिस्क लिन सक्दैन उसले स्लोएस्टबाटै लिने हो क्या। अनि त्यो चाहिँ मान्छेहरूले बुझेको छैन। अनि अब मैले चाहिँ इन्टरनेसनलमा चाहिँ अब भनौँ अफ रोडमा मैले रेस खेलेको छैन, so I don't know the rules and regulation, all everything, but in mountain bike that's the scene. If you are in between the tapes, you can do whatever you want to do. That's it. मेरो भनाइ चाहिँ त्यही थियो लास्ट टाइम।
ओके, त्यो चाहिँ म एक्चुली अब किनभने मैले भने नि लाइक कि मैले अर्गनाइजरहरूलाई पनि एक्चुली इन्टरभ्यू चाहिँ गर्न खोज्छु होइन, एन्ड त्यति बेला चाहिँ म यो कुरा राखी हेर्छु कि this is what Rajesh said कि यस्तो हुँदाखेरि चाहिँ नि यसरी हामी जान मिल्छ भने what do you think कि तपाईँहरूको के हो rules and regulations? And also like the rules and regulation छ भनेर मात्रै हुँदैन कि it has to be प्रिन्टेड हुन्छ नि, राइडरलाई थाहा होस् कि ओके हामीले यहाँ यहाँ
किन बोलेको कुरा कति कुरा बिर्सिन्छ नि त। हो, बोलेको कुराहरू बिर्सिन्छ। ल, यो रेसको लागि चाहिँ हामीले यो रुल निकालेको छ, we are handed to over you guys, एकचोटि हेर सर र पछि गएर किन त्यो भयो भने त रिटर्नमा दिएको कुरा त एटलिस्ट याद त हुन्छ नि त। बोलेको कुराहरू सबै याद हुन्छ भन्ने हुँदैन, तर कति कुरा फेरि आफैले बनाएको रुल पनि हुन्छ नि त, अर्गनाइजरले बनाउनु मिल्छ नि त। ल है, हाम्रो रेसमा चाहिँ हाम्रो रेस हो, हामीले यस्तो यस्तो भनेको छ, हाम्रो पेनाल्टी यति हो, हामीले यस्तो यस्तो गऱ्यो भने चाहिँ यसरी पेनाल्टी दिने गरेको छ, नत्र भने guys are okay to go। किनभने एभ्री कुरा क्लियर भएपछि चाहिँ I think मजा आउँछ रेस खेल्नमा। अब भन्न मिल्दैन मैले होइन, त्यो अब कन्ट्रोभर्सी कुरा हो होइन। अब आशुतोष पनि मेरो भिडियोमा is of the line के, मैले त्यो भिडियो हालेको छैन होइन, is of the line किन हाल्ने होइन, is of the line. अब I can protest नि त, तर त्यो कुराले मलाई फरक पर्दैन नि त।
एक्ज्याक्टली।
I think त्यो सेम सेक्सन उज्जवल दाई भएको सेक्सनमा चाहिँ रुट सेक्सन, त्यो सेक्सनमा he's went over the speed, अनि त्यो ट्र्याक बाहिर गएर he's come from another way के। अनि तर that doesn't matter क्या, that doesn't define who him, like who is हुन्छ नि त। राइडर उसले त्यो त्यति कुरा गर्दैमा ऊ डिफाइन गर्दैन क्या। त्यो कुराले किच गरेर म फर्स्ट भयो भने I will not be satisfied क्या, त्यो मेरो कुरा हो नि त। होइन, अब त्यो सर्टकट हानेर, सर्टकट नि के भन्नु, मैले एउटा राइडरलाई इभन ल म आउट अफ the पोडियमै भएँ भनौँ न, त त्यसले मलाई डिफाइन गर्दैन कि म कस्तो खाले राइडर हो भनेर नि त। अनि म चाहिँ त्यही हिसाबले पनि I think as a sportsman, as a होइन, as a athlete, I shown my sportsmanship that okay, I am happy, whatever you guys decide, I am happy भन्यो। उनीहरूले 2 मिनट पेनाल्टी लगाइदियो, म थर्ड भएँ, I am happily taken my trophy होइन। अनि मैले अरू त केही भनेन, अनि सबैलाई thank you भने, that's it. I think अब उनीहरूले हाल्छु नै होइन, तँलाई के भन्छ पेनाल्टी लाउनै पर्छ भनेर अब लागि परेपछि त मैले नलगा भन्दा नि मिल्दैन होइन। एज उनीहरूले अर्गनाइजर र अफिसियलहरू, अब मैले त डिफेन्ड त गर्न पाएँ नि त, एकछिन भए पनि कुरा गर्न पायो। अनि I think अब उनीहरूले
एउटा कुरा चाहिँ मलाई कस्तो भन्यो भने, ओके, पेनल्टी दिने भने पनि अब जुन यो तिमीले कुरा गर्यो नि पोखरा मनसुन म्याडनेसको, तिनीहरूले त्यो अब पेनल्टी चाहिँ नि 30 second, 30 second sounds reasonable एउटा
रिजनेबल हो नि, हो, रिजनेबल हो क्या।
अँ, मलाई त्यति, बट this like 12 मिनट्समा has to be like एकदम ठुलो केही हुनुपर्छ कि, लाइक हुन्छ नि, बाइकबाट उत्रेर मान्छे नै पिट्यो भने अब त्यो त सिधै त्यो डिस्क्वालिफाई नै हुन्छ होला होइन।
तपाईँको चार, भनौँ न, 6 मिनटको कोर्समा यो कट अफ लाइक 6, के अरे, के भन्छ, 6 मिनट यसरी उता गएर यसरी फनक उताबाट घुमेर आएर फिनिस गरेर ल 2 मिनटमा सकायो भने पो ओके, यसले त 6-6 मिनट, 4-4 मिनट बचाएछ भनेर 12 मिनट पेनाल्टी लगाउनु मिल्छ क्या। अब कोर्स पनि होल कम्प्लिट गरेको छैन, अब मिस्टेक भनेको it's nothing. आफ्नै मेरै आफ्नो ल्यापमा when I was fresh, I finish in 6:30. When I was drained, tired, I almost done it like in 7 minutes, 7.5 minute होइन। अब त्यो भनेको त अनि त्यो ट्र्याक इटसेल्फ गाह्रै हो कि होइन। अनि त्यो अब अनि त्यसमाथि म अब 45 मिनट, अलमोस्ट 50 मिनट आफ्नो 100% दिएर रेस सकाइरहेको छु, अनि त्यसमा 12 मिनट लाउँदा।
यो amazing, and I would love to ask the organizers about this, Rajesh. यो चाहिँ एकदमै मलाई आफै नै वियर्ड लाग्यो। उहाँहरूले होइन, मैले के भन्छु भने अर्गनाइजरहरूले चाहिँ नि एउटा होइन, एउटा एकदमै फेयर, रिजनेबली उनीहरूले हुन्छ नि भन्न सक्यो कि यो कारणले गर्दाखेरि हो भने चाहिँ नि ओके, let's take it, किनभने उहाँहरूले नै हो अर्गनाइज गर्ने भने चाहिँ उहाँहरूको
डेफिनेटली।
लिउँ न भने। बट if उहाँहरूले पनि सकेन भने चाहिँ I don't know के भन्ने हो हामीले भनेर कि होइन। उहाँहरू आफै पनि साइक्लिस्टहरू हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। And they know the value of 12 minutes यार, होइन?
यस।
किन अब त्यो चाहिँ कुरा गर्दा थाहा होला।
त्यही मेन चाहिँ कुरा ठिक। अब एउटा कुरा त नेपालमा यति धेरै मान्छेहरूले बाइक चलाउँछ, they want to race पनि हो नि त, they just don't want ride नि त। यस्तो रेसहरूमा खेल्न मन लाग्छ। अब आसु, अब भीम दाई होइन, हाम्रो कति राइडरहरू छ, they want more events to prove themself नि त। Even myself, at least event हुँदाखेरि चाहिँ अब एटलिस्ट त्यति रेस्पेक्ट चाहिँ छ क्या, thank you for the doing this event होइन, because that's why we participate। अनि त्यो राइडरहरूले चाहिँ त्यो बिर्सिनु भएन जस्तो लाग्छ क्या मलाई होइन। राइडरहरूले त्यो बिर्सिनु भएन। एटलिस्ट इभेन्ट गर, तर I think त्यो जे मलाई त्यो नबोल होइन, at least be on time। Respect चाहिँ अलिक कम छ क्या, रेस्पेक्ट गर्ने हुन्छ नि एटलिस्ट। एटलिस्ट त्यत्रो रेस अर्गनाइज गरेको छ, एटलिस्ट बी ग्रेटफुल, उसको नराम्रो बानी, उसले के गर्यो आउन सक्ने कुरा पनि हो क्या। तर I think event भइरहेछ, just try to support the event. I think as a athlete हाम्रो त्यो एउटा त्यो कर्तव्य नै बन। यत्रो ठुलो वर्ल्ड कपमा त होइन, कति कुरा आइरहेछ होइन, रेफ्रीको डिसिजन भएन भनिरहेछ होइन।
Oh my God, त्यही त भन्दैछु।
सो हाम्रो भनेको त it's nothing होइन।
Seriously.
अब because of that होइन, यहाँ इजिप्टले हार्नु पर्यो भनिरहेछ होइन। त्यो रेफ्रीले त्यो डिसिजन नल्यायो भने they might be like अगाडि जान पनि सक्थ्यो, नजान पनि सक्थ्यो, तर एटलिस्ट त्यो एउटा लेभलमा हुन्थ्यो नि त, 3-3 हुन्थ्यो होला। त्यसपछि गएर पेनाल्टी सुटआउटमा होइन, मेबी एक्स्ट्रा टाइममा गएर गोल, त्यो देख्ने कुरा थियो नि त। तर अनफेयरली अब त्यो अलमोस्ट हेर त्यो फल भएर अलमोस्ट अर्को ठाउँमा पुगेर गोल हानिसक्यो, अनि फेरि त्यसलाई भिआर लिने, त्यस्तो त अब त्यो अलिकति किन मान्छे सो त्यस्तो ठुलो स्टेजमा त त्यस्तो हुन्छ भने चाहिँ हाम्रो नेपालमा त at least we are still learning त होइन, त्यो पनि बुझ्नुपर्छ भन्ने कुरा हो राइडर्सहरूलाई भन्न खोजेको।
होइन, मैले पनि त्यही देखेँ।
किन एभ्री कुरा चाहिँ यहाँ पर्फेक्ट हुँदैन क्या।
अब मेरो त त्यही हो कि लाइक हुन्छ नि, त्यस्तो लेभलमा पनि कहिलेकाहीँ मिस्टेक हुन सक्छ भने so we need to expect कि यहाँ नेपालमा यो जुन गर्न खोजिरहेको त्यहाँ पनि गल्ती हुन सक्छ, एक्सेप्ट गर्ने नगर्ने मात्रै कुरा हो कि होइन। हुन्छ होइन, यस्तो कि अर्गनाइजरहरूले हुन्छ हाम्रो चाहिँ यहाँ चाहिँ नि ल्याकिङ रहेछ, so we will try our best कि थर्ड पोखरा एन्डुरोमा चाहिँ यस्तो नहोस्, त्यति मात्र त चाहियो। एक्सेप्टेन्स पनि एउटा। सो I don't know, यदि मैले इन्टरभ्यू गर्दाखेरि will they like हुन्छ नि accept or 100% deny it, यो त्यो मलाई थाहा छैन। That's like a big question कि मेरो हिसाबमा चाहिँ।
होइन, ठिक, अब त्यो डेफिनेटली, किनभने यो अलिकति आउनुपर्ने कुरै हो नि त। नेक्स्ट टाइमदेखि इभेन्ट गर्दाखेरि उनीहरूले के सोचेको छ, के नहोस् भनेको छ, त्यो त उनीहरूको मुखबाट पनि सुन्नु पऱ्यो नि त।
हजुर हजुर
होइन, जहिले कन्ट्रोभर्सी आयो अनि हरायो सक्यो टाइपको त होइन नि त। एभ्री इयर रेस गर्दा त I think every time मैले रेस खेल्दाखेरि डर्ट बाइकमा स्पेसल्ली कुनै ठाउँमा नयाँ लाइन आउँदा, कुनै ठाउँमा केही स्केची लाइन हान्यो अथवा मैले रिस्क लिएर हानेको कुराहरूमा मान्छेले जहिले क्वेसन गर्छ क्या, आरजेले चाहिँ किन त्यसको चाहिँ पेनल्टी लाग्दैन भन्छ क्या होइन। त्यो मैले सुनिरहेको कुरा, अब सबै कुरा ठाउँ कुरा, अब इभन अब अस्तिको अब मेरो पालोमा चाहिँ ट्रेल अलि सजिलो बनाइदिएको थियो अरे भन्ने नि आयो रिसेन्ट इभेन्टकोमा होइन। अब कुरा आइरहन्छ, खै त्यही त, अब यहाँ कुरा आइरहन्छ क्या। अनि त्यो पुरै डिटेलमा त नजाउँ, गाह्रो छ।
होइन, I mean like सजिलो बनाइदियो कसरी भने क्या, लाइक के गरिदियो त्यहाँ?
यस्तो अब I think एउटा यस्तो एउटा सेक्सन चाहिँ कस्तो थियो भने it's like a lip, but it's not proper lip है, it's not a proper lip, it's just like a hill. अनि त्यो बिचको सेक्सनमा चाहिँ रक गार्डन, उतापट्टि नै एकदम भेरी स्मल लिप क्या, त्यो ल्यान्डिङ जस्तो थियो क्या। अनि I talk with the Jay दाइ, अनि दाइ, I think I could gap this whole thing भने क्या होइन। अनि दाइले अनि ठ्याक्कै त्योभन्दा अगाडि चाहिँ त्यो पाँचवटा टायरको अब्सटेकल थियो क्या, त्यसपछि स्पिड भ्याउँछ कि भ्याउँदैन भन्यो क्या। अनि दाइ, I have tried it but I am not fully convinced, but I think third गियरमा पुग्यो भने चाहिँ I might hit it भन्यो क्या। ओके, ट्राई it now भन्यो क्या। अनि अब त्यो त अब हाम्रो टिम स्ट्राटेजी हो नि त त्यो, मैले क्वालिफाइङमा नहान्नु अथवा मैले प्र्याक्टिसमा नहान्नु, रेसमा मात्रै हान्छु भन्नु त त्यो त मेरो स्ट्राटेजी हो, किनभने त्यो त मैले मात्रै देखेँ लाइन हो नि।
अरूले देख्छ फेरि होइन।
होइन। होइन, अनि मैले दाइ, I think त्यहाँ दुइटा चाहिँ मेजर लाइन थियो, एउटा राइटबाट, एउटा लेफ्टबाट थियो, एउटा राइटबाट थियो होइन। अनि त्यो बिचमा चाहिँ ढुङ्गा थियो, अनि त्यो ढुङ्गा त्यत्तिकै थियो क्या, मैले केही गरेको पनि छैन होइन। अनि त्यो ढुङ्गा राखेर उडायो भन्ने नि कुरा सुनेँ होइन। अनि मैले हानेँ फर्स्ट हानेँ, पर्फेक्ट होइन, दाइ पनि खुसी, म पनि खुसी I think. अनि द इभेन्टको दिन चाहिँ I was not confident, किनभने एभ्री वान्स राइडिङ, राइड गर्दा गर्दा बाइक बटाएपछि त त्यो लिप सानो हुँदै गयो। अनि त्यहाँ अनि एउटा लाइन चाहिँ के थियो भने, एउटा लाइन चाहिँ के थियो भने ढुङ्गाहरू थियो क्या त्यो लिपमा। अनि त्यसपछि मेजर तिनवटा लाइन बनेको थियो क्या, राइट, लेफ्ट अनि मिडमा एउटा बनेको थियो क्या। त्यो मिडबाट दाइले भनेको, दाइ, मैले हानेको लाइन त्यही हो, बट त्यसको टिप चाहिँ अब मोर यस्तो भइसक्यो टाइप, यस्तो अब यस्तो थियो सुरुमा भने चाहिँ अलिकति बाइक कुदाएर कुदाएर सानो भयो। दाइ, should I do it भने क्या। अनि दाइले भनेको, छे, सक्छ यो होइन, त्यो आफूलाई त्यो डाउट नगर, just go for it. I think मैले मेरो फाइनल रेसको फर्स्ट ल्यापमा मैले हान्ने आँट गरिनँ, सेकेन्डमा हानेँ, then I started to doing it. तर but I tired, I haven't के, टायर्ड भएपछि चाहिँ सक्नु नसक्ने कि, किनभने उडाउँदाखेरि कहिले त बाइकले हिँडेको छ नि। अनि मेरो टाइममा चाहिँ सफा भयो अरे, अनि अरू अब राइडरहरूको टाइममा चाहिँ त्यहाँ ढुङ्गा सुङ्गा थियो अरे, सफा गर्दैन अरे, अनि उसले नै हान्थ्यो टाइपको कुराहरू सुनेँ मैले।
हान्ने भयो। त उसले त्यत्रो दिनदेखि प्र्याक्टिस मैले देख्न पाएको छैन, I think I can gap this भनेर मैले त देखेको, लाइक हेर्न गएको दिनै फिल गरेँ हो क्या। अनि जय दाईसँग अलिअलि कुरा गरेर अनि I hit it अनि प्र्याक्टिस, अनि I feel like, okay, it's doable. I think I need to be in third gear and full throttle. अनि त्यसपछि अलिकति किक ब्याक गरे भएर मैले बाइकको रिबाउन्ड पनि हल्का स्लो गरेको थिएँ रेस टिम। त्यो त मैले देखेँ, मैले गरेँ, मैले हानेँ नि त।
So you talking about Pokhara Monsoon Madness यो चाहिँ?
मनसुन म्याडनेस रिसेन्ट इभेन्टको कुरा यो चाहिँ। अनि राजन दाईले चाहिँ अनि तिमीले त्यस्तो गरेको एभिडेन्स दियो अथवा मैले आरजेको लागि सजिलै give me the evidence र आरजेसँग कुरा गर्छु, I will give it the first prize, first trophy, everything to you भने म नि रेडी।
Prove it to सबसे
म नि रेडी। Prove it to me हो। त्यही हो। होइन, फेयरली हारेछ भने हारेछ भनौँ न, सक्यो कुरा। सकिन भने सकिन भनौँ क्या। अब होल रेसमा म होइन अब हेरिरहेको छु, मेरो टाइमिङ कन्सिस्टेन्सी छ, 148, 145, 148, 148, 146 होइन। अनि त्यसपछि थाकेपछि 152, 156 त्यस्तो भयो थाकेपछिको कुरा होइन। कन्सिस्टेन्सी छ क्या। I was not like कि एउटा ल्याबमा म 150मा छु, अर्को ल्याबमा म 210मा हानिरहेको छु, त्यो होइन नि त। एभ्री टाइम कन्सिस्टेन्सी छ नि त। त्यो पनि बुझ्नुपर्छ भन्नु खोजेँ केटाहरूलाई।
Okay. So that
अनि I think अब कति कुरा त्यही हो, अब साइकलमा नि त्यही हो, माउन्टेन बाइकमा नि त्यही हो क्या। मैले 100% दिएर म सेकेन्ड भइरहेको छु भने I'm happy. तर मेरो मिस्टेक भइरहेछ अथवा म लडेको बेला म सेकेन्ड भएको छु भने I can feel, I will get motivated that ए मेरो मिस्टेक नभए I might beat that guy, I might be the in first place, so I'll gonna train more hard next time for the win भन्छु क्या जहिले पनि। It's always hard to defend your title क्या, because मैले कसलाई हेरेर ट्रेनिङ गर्ने त if I'm number one? I have nobody to follow, nobody to train होइन। तर हेरेर सेकेन्ड थर्डले त मिहिनेत गर्न सक्छ नि त। I wanna beat that guy होइन, I wanna be like faster than him भन्छ नि त। डेफिनेटली भन्नुपर्छ पनि होइन, इन अ गुड वे, नराम्रो वे।
यो कुरा पछाडिको मान्छेलाई
ल नो।
कि तपाईँले भयो यार, यो त भन्दैन भनेर अनि कतिजना त्यो लिने, त्यो पनि एउटा प्र्याक्टिसले नै डेभलप गर्नुपर्ने चिज हो जस्तो लाग्छ है मलाई चाहिँ नि।
त्यो कस्तो भने ग्राफ हो क्या तपाईँको, अल्सो इन ग्राफ क्या। You can grow from here to here, but next time you can be here as well क्या। दाइले के नयाँ सिकिरह होला र त एभ्री टाइम लडिरहन्छ, कहिले के भइरहन्छ, फन्टुस अथवा त्यो सिल्ली मिस्टेक गरेर लडेर इन्जर्ड भएन नि त। हिज ट्राइङ क्या भन्छ, I wanna try, I wanna हुन्छ नि, अझै मैले अर्को म दुई ल्याप हानिदिन्छु केटाहरूलाई भन्ने सोच होला नि त दाइको होइन।
That's what I think he is thinking. How would you rate yourself and out of 10 तिमीले आफूले कति गरे जस्तो लाग्छ यार त्यो रुट सेक्सनमा मात्रै?
कस्तो थियो भने तपाईँ एउटा टक्क टर्न हानेपछि तपाईँले ठ्याक्क अलिकति मोमेन्टम त्यो त्यहाँ थिएन एउटा कुरा। फर्स्ट मैले त अनि अर्गनाइजेसन पनि कुरा गरेको थिएँ। त्यसको चाहिँ नि यता गाह्रो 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 क्या, यता टर्न लिन पाएछ नि, त्यो हान्नु पर्ने थियो क्या। That's why so many people are struggling it होइन। त्यो अब कतिले मिलायो होइन, सबैलाई गाह्रो भएन। मलाई चाहिँ लागेको कुरा त्यो एउटा मोमेन्टम मिलाएको छैन त, यसलाई अलिक सिधा बनाइदिउँ अलिकति अथवा यताबाट सिधा बनाइदिउँ भन्दाखेरि होइन। सो आउट अफ 10 अब मेरो हिसाबले, मेरो स्किल्सले हिसाबले चाहिँ I just perform like 6 or 7 हो क्या। I could done better हो। अब Ashu is better than me at that time because he's been working hard as well, because I have been seen his stories, लाखुरीतिर गएर ट्रेनिङ गरिरहेको थियो नि त। के अरे फर्स्ट टाइम हुँदाखेरि मैले जितेँ, मेरो एडभान्टेज थियो किनभने I have been riding mountain bike, मलाई आइडिया थियो। केटाहरूलाई थाहा थिएन, उनीहरू प्रायः चलाउने अफ रोड हो अनि ट्र्याकमा चलाउँथ्यो। सेकेन्ड इयर रेस हुँदैछ भनेपछि I have been seen few riders, they started to train and one of them is Ashu, and I think he deserve that win as well.
That's amazing. And that's positive attitude.
अनि खतरा कुरा हो त्यो।
I know. So when let's see what he says, man. I mean, like, he must be the happiest. I've never seen that guy doing that.
Because I think I heard like on his whole off-road like dirt bike career, that's the, I think, first year where he won the I think proper title, I would say.
first gold.
Yeah, I think, and that's why he's so emotional. He cry. I think he deserved it.
किनभने most of the times मैले किनभने मोस्ट अफ the times आशु चाहिँ कस्तो भने अलिक साई नेचरको होइन, आफ्नो इमोसन्सहरू अलिकति देखाइहाल्ने खाले टाइपको मान्छे छैन जस्तो मलाई लागेको थियो कि।
I think yes.
त्यो दिन चाहिँ नि I don't think he was controlling anything. त्यो ऊ लुकाउन त खोजिरहेको थियो, बट I could see त्यो हुन्छ नि, त्यो बाइकबाट त्यो उसलाई त त्यो होसै नभएर जस्तो गरेर भइरहेको थियो कि।
Oh, definitely.
Let's see
The first, yeah, first win is always special because mine in mountain bike also I cried.
हजुर हजुर वाह।
त्यसै हो।
तिम्रो विनिङ स्ट्रिक कस्तो छ? Like, how many golds have you have? I'm like overall.
I don't know.
Lost the count होइन? बा स्वाग चाहिँ केटोको।
Podium, I think I don't know about the first, probably more than 25 त्यस्तो होला। I think overall पोइन्टहरू अहिलेसम्मको पोडियमहरू गर्ने भने चाहिँ मोर देन 50।
मैले बाटै चिने हो, तिमीले पनि अब मिडियाबाटै चिनेको हो, तर जो मान्छे चाहिँ नि साइक्लिङमा लागिरहेको मान्छेलाई थाहा छ कि आरजे रिपर भनेको, then I know कि यार यो somebody great is my friend भन्ने थिएन, if you remember.
हजुर हजुर या।
है? हामी त्यहाँ उज्जवलकै गराजमा भेटेको थियो।
उज्जवल गराजमा भेटेँ तपाईँको।
तिमी पनि मलाई हाँस्यो, मैले पनि तिमीलाई हाँसेँ होइन, म को को अनि त्यही त।
थ्रु the त्यो भिडियोहरू देखिरहन्छ नि त।
तिमीले चाहिँ चिनेको रहेछ होइन, अनि मैले नि हाँस्नु त हाँस्यो यो मान्छे, अब म पनि हाँस्दिएँ होइन, अब चिनेर हाँस्यो होला जस्तो लाग्थ्यो भने पछि आरजे रिपर चिन्दैन के होइन, आज टेक्स्ट गरिहाल्नु पऱ्यो भनेर अनि टेक्स्ट त्यसरी सुरु भएको थियो।
तपाईँलाई you text
Last thing Rajesh यार, if the organizers were watching this video भनौँ न, जुन यो अपलोड हुन्छ नि, what would you like to tell them next Pokhara Enduro 3मा चाहिँ नि हुन्छ नि, कसरी गर्दाखेरि चाहिँ नि राइडरहरूको लागि बेटर छ चाहिँ फ्यु भने समराइज।
I think मलाई अलिकति फिल भएको कुरा चाहिँ अपकमिङ अथवा नयाँ जेनेरेसनहरूको लागि चाहिँ छुट्टै क्याटेगोरी, जस्तै हाम्रो डर्ट टेम्पलमा नोभिस र प्रो भनेर राखिदिन्छ नि, एउटा नोभिस टाइपको हुन्छ नि, बरु प्रोमा कमै होस् राइडर, पाँचजना किन्नुहोस्, 10जना किन्नुहोस्, किनभने हाम्रो पेसै अर्को छ नि त। नयाँ राइडरहरूले चाहिँ उनीहरूको नयाँ स्किल लेभलको मान्छेसँग रेस गर्न पाओस् के, न कि हामीसँग के। हामीसँग हेरेर सिकोस्, त्यो सिक्नु नै पर्छ, त्यो सिकेन भने मजा नै आउँदैन। तर उनीहरूलाई नि फिल होस् कि ए मेरो गेम त फेयर थियो है, म जस्तै कुदाउने मान्छेसँग रेस खेल्यो तर ऊ मभन्दा अलिकति बेटर थियो र जित्यो भन्ने होस् न। जस्तै अब हामीसँग रेस खेल्नु त हे आरजे दा आरजे स्योर जित्छ, हामी त रेसै नखेल्ने क्या हो भनिदिन्छ है गरेर जोक Part of the joke होइन, बट स्टिल उनीहरूको त्यो छ नि त सोच, उनीहरूलाई नि एउटा भनौँ न एउटा प्रो क्याटेगोरी, मेबी एउटा चाहिँ बिगिनर टाइपको एउटा friendly, you can make the category through the bikes नि त होइन।
hopeless.
बरु एक्सपल्सको एउटा, केटिएम एडभेन्चरको एडभेन्चर बाइकहरूको एउटा क्याटेगोरी, प्रपर डर्ट बाइक एउटा category, because those all bikes are not same क्या, we are competing in the same level and our bikes are different than the other bikes नि त। किनभने अब यहाँ त राम्रो मेकानिकहरूले त आफ्नो bike, if you go Dirt Temple you'll see it, bike ट्युनको कति फरक पर्छ भनेर देखिन्छ क्या त्यहाँ। अनि ट्राई टु बी, अनि ट्र्याकहरूको कुरामा गऱ्यो भने चाहिँ कि टेप लगाउनु कि एउटा चेक पोइन्ट बनाउनु, लाइक अब भनौँ न if that track is 3 kilometer, every 500 meter make a check point अथवा maybe every 200 meter, like त्यो चेक पोइन्ट तिमीले क्रस गरेन। किनभने अस्ति मैले देखेँ क्या मनसुन म्याडनेसमा, त्यहाँ चाहिँ बिचमा बसेर मार्सलहरू कलम र पेन लिएर बसिरहेको थियो क्या।
पनि नोटिस गरेको थिएँ।
किनभने त्यो चाहिँ किनभने त्यो कुनै राइडरले त्यो अब्स्टाकल हानेन भने त्यहाँ 30 सेकेन्ड पेनाल्टी भनेको थियो क्या। So every hand has to go through it क्या।
हजुर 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 okay.
That's how it's done क्या। त्यो भएपछि फेयर भयो भने त ए मैले हानेको थिएन, मैले 30 सेकेन्ड पाउनुपर्छ, I'm ready भन्ने हुन्छ नि त। तर कति कुरा अब गरेको कुरामा त्यो कुरा नगर भने भए पो, त्यो कुरा गर्दा पो पेनल्टी हुनु पायो त। त्यो कुरा मेन्सनै छैन र हान्यो अनि रेस जित्यो भनेपछि त ए तैँले यस्तो गरेर जितिस्, तँलाई चाहिँ यस्तो गर्नुपर्छ भन्न त अलिक मिल्दैन नि त। सो प्रब्लम नेक्स्ट टाइमदेखि ट्र्याक बनायो भने चाहिँ, जस्तै अब मेरो इन्सिडेन्टमा चाहिँ प्रपर टेपिङ भयो भने maybe that will not gonna happen in my case होइन। अरू कुराहरू भनेको खासै त्यस्तो ठुलो controversy, it went pretty smooth. अनि अर्को कुरा भनेको चाहिँ यो टाइम पोखरा मनसुन म्याडनेसको कुरा नै आइरहेको थियो नि त लास्ट टाइम पनि, ए यसले हेल्प गरेन, त्यसले हेल्प गरेन, मार्सल हेरेर बस्यो अथवा योपालि चाहिँ त्यो पनि क्लियर गराएको थियो, इफ तल लडेको छ त्यो अब्सटाकलमा, तेरो बाइक अफ भयो भने चाहिँ मार्सलले हेल्प गर्छ, अदरवाइज गर्दैन।
किन बाइक चल्दा त होइन, अब मार्सललाई पनि घाउ हुनसक्छ, कान लाग्न सक्छ, बाइक हुस्की थ्रोटल हुनसक्छ, उडेर लाग्न सक्छ नि त।
लाग्न सक्छ।
पोइन्ट त्यो राम्रो, किनभने योपालि त मार्सलले वाइड हेल्प गर्यो, किनभने it's new for everyone त, लगहरू जाने, टायर जाने होइन। This is pretty, it's in a one place, सब देखिरहेको छ नि त। लास्ट टाइम चाहिँ जङ्गलको हेऱ्यो भने यताको छुट्ने, यताको हेऱ्यो भने जङ्गलको छुट्ने होइन। सो this time चाहिँ त्यो भइरहेको थिएन क्या। This time चाहिँ it's more like in one place, everyone is sitting in one place watching everything होइन। It's fun. I think organizer तर्फबाट चाहिँ अब त्यही जे जे अब लास्ट फ्यु इयर्समा भएको छ, त्यसलाई सुधारेर लग्यो भने चाहिँ it's get better.
Okay, yeah, I hope उहाँहरूले पनि हुन्छ नि आफ्नो जुन गल्तीहरू छ त्यो रेक्टिफाई गरेर आएको होस् क्या, not just watching कि अब फर्स्टमा पनि त्यही भएको थियो, सेकेन्डमा पनि त्यही भएको थियो, अब थर्डमा पनि त्यही हुन्छ भन्ने भन्दाखेरि पनि I hope होइन, किनभने मैले पनि अर्गनाइजरहरूलाई भेटेको थिएँ, प्रिटी यङ गाइस भनौँ न होइन। अब जगत आफै पनि त्यस्तो त्यो हुन्छ नि, त्यो एकदमै बुढो पनि होइन क्या त्यो, हिज लाइक यङ गाई। अनि उसले त कति कुरा त हुन्छ नि रेक्टिफाई गर्न सक्छ, उसले इम्प्रुभ गर्न सक्छ भनौँ न होइन। So I hope he does that, किनभने टु बी भेरी अनेस्ट है राजेश, मलाई चाहिँ लेआउट चाहिँ नि फेरि पोखरा मनसुन म्याडनेस भन्दा चाहिँ क्या, लाइक त्यो सेक्सन सेक्सन वाइज हुन्छ नि जुन, एकदमै एन्टरटेनिङ लागेको थियो।
डेफिनेटली। पोखरा Monsoon Madness is more like prologue style हो क्या।
एक्ज्याक्टली।
प्रलग स्टाइल हो होइन। तर इन्डुरो प्रपर गर्ने हो भने चाहिँ फेरि हाम्रो पोखरा इन्डुरोको चाहिँ it's more fun to do, it is long, it's less tiring as well, किनभने यो प्रलग स्टाइल चाहिँ it's to tiring.
अझ I didn't know that यार। ल, यो तिमीले भनेर मलाई थाहा हो, मलाई अझ यो सजिलो लागिरहेको।
कहाँ अस्ति अब कहाँ अस्ति रेस खेल्दा त थाहा पाइहाल्यो नि त, 12 ल्याप गर्ने।
मलाई त नि यो ट्र्याक कस्तो लागेको थियो भने डर्ट टेम्पलमा लग्सहरू राखिदिएको जस्तो लागेको थियो क्या मलाई, त्यो जुन सर्किट देखेको थिएँ नि मैले।
सिमिलर, हजुर।
एक्ज्याक्टली, मलाई त्यस्तो फिल भएको थियो कि।
तर I think obstacle धेरै चलाउँदा चाहिँ it's more tiring रहेछ क्या। अनि क्लच तान, एक्सिलेटर हाने हो, it's tiring. I think त्यो पोखरा इन्डुरोमा चाहिँ it's long, so yeah, few places to sit down and relax क्या। यहाँ चाहिँ त्यो थिएन क्या। यहाँ चाहिँ नि nothing with not no obstacles. I think त्यति मात्रै। When you start going inside, like one after one, like there is obstacle and you get tired. That's why त्यो लगमा मान्छेहरू धेरै लड्नुको रिजन पनि थाकेपछि चाहिँ छैन क्या, कतिमा हान्ने, त्यो कटाउन पाए पुगोस् टाइपको हुँदो रहेछ।
भइरहेको थियो। स्पेसली मलाई कस्तो लाग्यो भने फ्रेसमा त्यो लग हान्नु र त्यो पानीमा तिम्रो जुन टायर पनि जुन त्यो नबिज नै अलमोस्ट कभर्ड भइसक्यो, त्यति बेला लग हान्नु भनेको डिफ्रेन्ट कुरा हो क्या।
I mean different कुरा हो। अनि तपाईँको त्यत्रो राइडरले चलाएपछि त्यो लगभन्दा अगाडि तपाईँले थ्रटल लिन्छ नि, it's get त्यहाँभित्र चाहिँ होल हुन थाल्यो, गहिरो हुँदै गइसक्यो क्या।
होल
गहिरो हुँदै गएपछि
त्यो लगको हाइट बढिरहेछ क्या। लगको हाइट बढिरहेछ।
मान्छेले थाहा नै पाएको छैन क्या।
होइन, त्यो फर्स्ट ल्यापमा जे हेऱ्यो त्यही भन्न थाल्छ मान्छेहरूले, तर त्यो जब लास्ट लास्टमा पुगिसकेपछि त it's a different
पानीभित्र खाल्टा हो, कसैले देखेको छैन, ए यसले सकेन भन्दै होइन, गाह्रो भइरहेछ।
ल, यो चाहिँ नयाँ कुरा भयो है यहाँ। यो चाहिँ पोखरा मनसुन म्याडनेसको, फेरि मान्छेले हेर्दाखेरि कन्फ्युज भइराख्ला होइन। This is about the other competition, right man? That amazing लाग्छ है मलाई चाहिँ होइन। एन्ड I definitely यो जुन इन्फर्मेसन जति पाएको छु मैले, त्यो म एकछिन अझै पनि हेर्छु होइन, so I could come up with better questions होइन, कि अरू राइडरहरूलाई हेरौँ न के भन्दो रहेछ।
हो, definitely you can talk.
Yeah man, RJ यार, के भन्नु छ तिमीलाई? लाइक हुन्छ नि, how do you find this thing I'm trying to do, Dummies on Wheelsबाट मैले यसरी भडकास्ट बनाउन खोजिरहेको, if you have any suggestion, like केही बेटर हुन सक्छ भन्ने भने let me know.
No, it's pretty good. I think it will like connect with the people. Main कुरा त्यो, किनभने outside the community people doesn't know about this kind of events होइन। अनि इभेन्ट मात्रै भएर नि भएन, त्यसमा आउने समस्याहरूको कुरा निक्ल्यो यो खास होइन, यो किन भइरहेछ, यो किन हुन्छ, अनि यसको समाधानहरू के हो, नेक्स्ट टाइमदेखि probably people gonna think about it होइन। अनि even as a rider कतिजना रेस खेल्नेहरूले अब अरे मिस्टेक्स मात्रै नहेरौँ होइन, आफू अब होइन मलाई यो रेस खेल्नु मन छैन, I just wanna do that for fun भन्यो भने it's okay होइन। अनि त्यही भएर कति कुरामा हात नहालेको नि राम्रो, त्यही भएर भन्छु क्या कति मान्छेहरूलाई होइन, गर्नु मन छैन नगर। अनि I think because through this podcast I think इभेन्टको कुराहरू पनि के भइरहेको थियो होइन, आज किन सेकेन्ड ए थर्ड भयो अथवा यो किन यस्तो भयो, अनि मान्छेले यसको किन कुरा गर्दैछ भनेर नि they will more known about this about as well, known more about this as well.
So probably it will help. And for the नयाँ मान्छेहरूको लागि चाहिँ अस्ति अब यो पोखरा मनसुनकै कुरा आउँछ होइन, I think there is only like 5 or 10 people I known from past. बाँकी is all new rider क्या। I'm so happy के, किन नयाँ मान्छे आउनु is the growth of this sports हो क्या। अनि one of the rider, his name also Rajesh Pun, उसको त बुढीले नै मोटिभेट गराएर क्या। अनि उसको बुढीले बुट किनिदिएर, ओके होइन, गर न मन पऱ्यो।
So sweet, man.
होइन, लाइक त्यस्तो सपोर्ट पाइरहेछ नि त, why not होइन?
कहाँ पाइरहेछ यस्तो बुढी यार?
त्यही त, त्यही भने क्या, अनि गर यार न यस। अनि I have seen this अस्तिको इभेन्टमा चाहिँ most of them are new rider क्या। अनि they are really happy to be there and they are happy to compete that things होइन। अनि I want
म यस्तो जेलस छु यार राजेश कि यो किनभने पोखरामा मात्रै भएर छ, मलाई त्यो एकदमै खट्किन्छ जस्तो
म पनि त्यही सोच्छु के।
होइन, कस्तो यार त्यो, किनभने एउटा त एक्सपेन्सेस हाई छ त्यहाँ पोखरासम्म पुग्ने होइन, अनि बस यताउता गरेर, किनभने काठमाडौँमै भयो भने त you can go there and come home नि। अब होटलको पैसा तिर्नु परेन, होटलको खाना तिर्नु परेन नि त। त्यो एउटा चाहिँ अलिकति खान्छ क्या मलाई। I hope सुन कसैले मलाई यहाँ काठमाडौँमा मात्रै छ अहिलेसम्म त जहाँसम्म लाग्छ मलाई।
Definitely.
And that's a different sport के फेरि, एमएक्स अलिकति डिफरेन्ट स्पोर्ट छ कि मेरो
उत्तर उयो उत्तर दक्षिण टाइपको कुरा हो क्या।
जस्तो छ, कस्तो छ भने अनि
बाइक एउटै देख्छ, राइडर एउटै देख्छ, तर when you race there and when you race in पोखराको race, completely different person क्या। म आफै भन्छु भने, किन मैले दुइटै रेस खेलिसकेँ होइन। I still need few I need also few months or few years to train for Dirt Temple, okay? But I'm almost like I'm ready for the Trail riding होइन।
Ready. एक्ज्याक्टली, त्यो देखिन्छ कि होइन, दुइटा कम्पिटिसन होस् and we have different winners के, सेम पार्टिसिपेन्ट्स, डिफरेन्ट विनर्स के। त्यस्तो देखिन्छ मान्छेहरूलाई। होपफुली त्यो पनि अब बिस्तारै थाहा होस् कि यो दुइटा डिफरेन्ट स्पोर्ट हो भनेर होइन। And we respect everybody, but it's whole different genre क्या। या, एन्ड राजेश, लास्ट क्वेसन है। मलाई अब एउटा क्वेसन मलाई कस्तो लाग्छ के मलाई सोध्नु मन थियो भने, what that one skill I can learn from Rajesh that you would love to, you not love to, but you can teach me होइन? स्पेसली मलाई त्यसलाई के भन्छ थाहा छैन, बट जब तिमीले त्यो रेयर टायर यस्तो गर्छ नि, I don't know what is that called, whip भन्छ कि के भन्छ त्यसलाई? स्क्रब?
अब अहिले त्यसको दुइटा कुरा छ, एउटा स्क्रब र एउटा विप छ होइन। विप is style. Whip चाहिँ तपाईँ मजाले हावामा गएर यसो गर्नेलाई चाहिँ विप भन्छ।
Okay, not that.
Scrub चाहिँ तपाईँको अलिकति त्यो ऱ्याम्पहरूको लो बस्न।
ए, ओके।
सो दुइटा कुरा एउटै हो, एउटै कुरा हो। एउटालाई चाहिँ स्टाइलमा लिन्छ नि, अर्को चाहिँ रेसमा युज हुन्छ क्या। त्यो स्क्रबमा
चाहिँ मैले भनेको दुइटै होइन, तिमी जान्छ नि, एउटा यस्तो गरेर जान्छ नि, what is that called? माटो सबै फाल्छ तिम्रो रेड टायरले सब माटो फाल्छ क्यामेराम्यानलाई। तिमीले अस्ति नै भिडियो एउटा राखेको थिएँ होइन, I don't know what that is called के। राजकुमार थापा मगर छन्, उसले गरिरहेको छ क्या, and that is one thing I want to learn, man.
त्यो चाहिँ अब लाइक साइक्लिङबाट होइन, त्यो बाइकबाटै हो त्यो, किनभने त्यसको लागि इन्जिनै चाहिन्छ। सो I think त्यो चाहिँ हामीलाई कस्तो हो भने अब हाम्रो त खुट्टा भेट्दैन नि त, नत्र त पिभट टर्नहरू गर्न कति सजिलो हुन्छ। I think त्यो मोमेन्टममा चाहिँ जस्ट लाइक त्यो क्लच र थ्रोटल एउटै टाइममा राखेर सर त्यो गर्ने, पछाडि रेयर एन्ड चाहिँ यसो स्लाइड भएको जान्छ होइन, तपाईँले त्यही भन्नु। अनि हो, त्यो सिकेको खै अब कसरी भन्ने, त्यो आफैले गर्दा सिक्या।
That's totally fine. मलाई नामसँग एक थोपा मतलब छैन होइन, तर मैले मेरो क्वेसन चाहिँ के अरे, राजेशले के मलाई ग्राउन्डमा सिकाउन सकिछ भनेको छ, म यहाँ अब लेखिरहेको छु होइन, सो ग्राउन्डमा भनेर, किनभने I really want to learn from you. So final wave यार, राजेश man, thank you so much for everything होइन। एकदम क्लियर कुरा भयो एन्ड I hope, हेरौँ अब नेक्स्ट राइडर्सहरूले चाहिँ नि के कस्तो भन्छ, त्यो हिसाबले पनि हेरौँ। राजेश man, I'll see you soon है।
Yeah, thank you very much. Fun to talk with you. And I hope people gonna enjoy it, these things that we have Share.
I hope, man. यो मेरो यस्तो ट्राई हो यार।
त्यही हो, आफ्नो एक्सपिरियन्स सुनाउनु जहिले मजा आउँछ। Thank you, thank you for giving that opportunity to me.
Man, thank you. And that's my pleasure.
So that be it, guys. Thank you so much for watching it till the end. र यहाँसम्म हेर्नु भइसक्यो भने please do subscribe the channel, like the video, share your thoughts down in the comment section, share it with your friends if you think it's worth it.
And अरू अझै राइडरहरूको पनि मैले इन्टरभ्यू लिन बाँकी नै छ। I'll be uploading it soon. You just need to stay tuned, right? This is your boy Satya on Wheels 211. You keep shredding. Cheers.